भावनालाई बुझी खेलकुद प्रतियोगिता यो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी उत्पादनको लागि जुन उहाँले चाहिँ यो छैठौँ मेयर कपको चाहिँ जिम्मेवारी लिनुभएको छ, उहाँप्रति म आभार प्रकट गर्न चाहन्छु। र यसको साथसाथै हाम्रा नगरपिता चिरबाबु महर्जनले यो प्रतियोगितालाई मात्र नभई हाम्रो हरेक प्रतियोगिता जस्तै खेलकुद महोत्सव भयो, अस्ति भर्खर मात्र ललितपुर जिल्ला ब्याडमिन्टन सङ्घले ब्याडमिन्टन प्रतियोगिता गर्नुभएको थियो नेसनल वाइज। उहाँ चाहिँ ललितपुर हाम्रो महानगरपालिका त्यसको प्रमुख प्रायोजकको रूपमा चाहिँ उहाँले सम्पूर्ण खेललाई त्यत्तिकै माया गरेको हामीले चाहिँ देख्न पाइरहेका छौँ। र यसको साथसाथै म हाम्रो यो ललितपुर बागमती प्रदेश खेलकुद विकास परिषदले अस्ति भर्खर मात्रै एउटा सूचना प्रकाशित गरेको छ र त्यस सूचनामा चाहिँ 26 वटा कोटा चाहिँ स्वयंसेवक प्रशिक्षकको नियुक्तिको सूचना प्रकाशित गरेको छ र त्यसमा चाहिँ टेबल टेनिसको दुईटा कोटा निकालेको छ। र सम्पूर्ण खेलाडीहरूलाई म यही मञ्च मार्फत जानकारी गराउँछु, सम्पूर्ण जति पनि एउटा टेबल टेनिस खेलाडी छन्, आकाङ्क्षित खेलाडी छन्, उहाँहरूले चाहिँ ललितपुर जिल्ला खेलकुदमा गएर आफ्नो सर्टिफिकेटहरू पेस गरेर आफ्नो फर्म भरी चाहिँ यो मौकालाई नगुमाउनु होला। र दसौँ राष्ट्रिय खेलकुद प्रतियोगिताको लागि पनि म्याद थपिएको जानकारी गराउन चाहन्छु र शीघ्र चाहिँ सम्पूर्ण खेलाडीहरूले चाहिँ ललितपुर जिल्ला खेलकुदमा चाहिँ आफ्ना फर्म भरी चाहिँ यो दसौँ राष्ट्रिय खेल्ने चाहिँ मौका पनि। यसमा चाहिँ दसौँ राष्ट्रिय खेलकुद प्रतियोगितामा चाहिँ बजेटको अभावले गर्दाखेरि जिल्ला सेलेक्सन नहुने सम्पूर्णमा जानकारी गरौँ। किन भन्दाखेरि पहिलाका जुन पदाधिकारीहरूले बजेट कम छुट्याएको हुनाले चाहिँ अब सिधै चाहिँ क्राइटेरिया यो क्राइटेरियाको खेलाडीहरू मात्र खेल्न पाउने भन्ने किसिमको कुरा राख्नु भएको थियो। त्यही अनुसार चाहिँ त्यो क्राइटेरिया अनुसार चाहिँ सबैले फर्म भरिदिनु होला। हामीले चाहिँ यसरी भयो भने चाहिँ जस्तै नयाँ आउने खेलाडीहरूलाई चाहिँ मौका पाउने चाहिँ अवस्था भएन, यो तरिका भएन। यदि चाहिँ हामीले चाहिँ स्वतः चाहिँ हामीले जिल्ला सेलेक्सन आफै जिल्ला सेलेक्सन गराउँदै चाहिँ खेलाडीहरू ल्याउँछौँ, त्यसलाई चाहिँ तपाईँहरूले चाहिँ मान्यता दिने कि नदिने भन्दाखेरि यसको विषयमा चाहिँ हामी छलफल गर्छौँ भनेको छ। अब के हुन्छ यसको चाहिँ एक दुई दिनमा तपाईँहरूलाई जानकारी भइहाल्छ। र यसको साथै आजको यो खेलको लागि म सम्पूर्ण खेलाडीहरूलाई चाहिँ शुभकामना र जितको शुभकामना। खेल खेल्दाखेरि चाहिँ एउटा अनुशासित ढङ्गले खेलिदिनु होला। र यो जुन 637 जना खेलाडीहरू सहभागिता गेमको भएको गेममा आजको दिन एउटा चाहिँ क्रिसमसको दिन एउटा खेलाडीमा अनुशासन पनि हुनुपर्छ भन्ने हामीले सबैभन्दा ठुलो अनुशासन भएको हिसाबले चाहिँ खेलाडीमा है। तर मैले यहाँ खेलाडीहरू चाहिँ नदेखेको अवस्था देखेँ, सबै अग्रज दाईहरू बाहेक चाहिँ हाम्रो टिनेजर खेलाडीहरू कोही पनि मैले देखिरहेको खासै देखिरहेको छैन मैले। तसर्थ सम्पूर्ण आयोजक टिमलाई चाहिँ खेलाडीहरूलाई पनि सहभागी गराई हाम्रो यो जस्तै मेयर साहबको चाहिँ कुराहरू सबै अग्रज दाईको कुराहरूलाई चाहिँ एउटा मनन गर्ने मौका चाहिँ दिनुहुन्छ भन्ने आशा राख्दै सम्पूर्ण पुनः एकचोटि यो कार्यक्रमको सफलताको शुभकामना दिँदै मेरो दुई शब्द यति। धन्यवाद।